नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बाला चतुर्दशी पावन पर्वको हार्दिक मंगलमय शुभकामना। भगवान भोले बाबा पशुपतिनाथ भगवानको मंगलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2082 साल मङ्सिर महिना 3 गते बुधबार, तदनुसार नोभेम्बर महिनाको 19 तारिक सन् 2025 नेपाल सम्बत 1146 कछलागा सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर मार्ग शीर्ष कृष्ण पक्षको आज चतुर्दशी तिथि, स्वाति नक्षत्र सौभाग्य योग चतुष्पद करण आनन्द आदि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 6:29 रहेको छ भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, हरियो, पहेँलो वस्त्र लगाएर, पहेँलो रङका वस्त्रहरू लगाएर काम गर्नु शुभ मानिन्छ आजको लागि। यात्राको लागि आज पश्चिम दिशा र दक्षिण दिशाको लागि अति उत्तम शुभ साइत रहेको दिन हो आज। आज उत्तर र पूर्व नगई भएन भने यस्तो अवस्थामा मिठो चिज खानुस्। त्यसपछि भगवान नारायणलाई स्मरण गरेर काम गर्नु सफलता मिल्दछ। जसले भगवानलाई हृदयमा लिएर काम गर्नुहुन्छ भने भगवानले अवश्य उसको हृदयले पुकारेपछि कार्य सिद्धि गराउनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। भगवान वासुदेवलाई दिव्य स्मरण चिन्तन गर्ने। आज चतुर्दशी तिथि अर्थात् आज मास शिवरात्रि भनिएको छ। महिनाको शिवरात्रि आजको दिनलाई विशेषता। आज चतुर्दशी तिथि, तिथिका देवता भगवान भोले बाबा, यस्तो दिव्य दिन हो आजको दिन। तर आज नयाँ कामहरू, कुनै पनि नयाँ काम सुरु चाहिँ प्रारम्भ आजबाट नगर्दा राम्रो हुन्छ, किनकि आज रिक्ता तिथि, खाली तिथि, त्यसमा पनि कृष्ण पक्षको चतुर्दशी तिथि। कृष्ण पक्षको चतुर्दशी तिथिमा कुनै पनि बालबालिकाको जन्म भएको त्यति शुभ मानिँदैन, त्यसमा पनि छोरीलाई विशेष। भगवानले दिनुभयो भने हात थाप्नु, अपरेसन कतै नगर्नु होला आज र भोलिको दिन। भोलि बिहान, भोलि 11:08 भोलि औँसी तिथि रहनेछ। भोलिसम्म पनि आज र भोलि 11:08 गर्भिणी कोही नारी हुनुहुन्छ भने डाक्टरसँग अपरेसनको लागि समय नलिनु होला, किनकि औँसी चतुर्दशी कडा मानिन्छ, सङ्घर्ष धेरै हुन्छ। त्यसो हुनाले अब कसैको जन्म भयो भने शान्ति गर्नुपर्ने हुन्छ, अन्यथा यो समय मात्रै पाठ पूजाको लागि, पितृको लागि, स्नान दानको लागि मात्रै उपयुक्त शुभ मानिएको छ आज र भोलिको दिन। र आज भगवान शिवजीलाई पूजा गर्ने दिन हो। आज सुदर्शन भगवानको दिव्य दिन, आज भगवान अनन्त भगवानको दिव्य दिन, आज भगवती दुर्गा माताको आराधना गर्ने दिव्य दिन। आजको दिन अति दिव्य दिन हो। भगवान नारायणको आराधना गर्ने दिन, शिवजीको आराधना, देवीको आराधना, तिनै ती पीठीको दर्शन, मन्दिर शिवालयको, भगवान विष्णु नारायणको विभिन्न यस्ता दर्शन आजको लागि धेरै फलदायी राम्रो मानिन्छ। आजको लागि दिव्य मन्त्रहरू यस प्रकार रहेका छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टं दार्य दार्य दुरितं हन हन पापं दह दारोगं मर्दय मर्दय आरोग्यं कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं होम होम फट फट the the हन हन विष विष स्वाहा। यस्ता दिव्य मन्त्र कानमा स्मरण गर्छ, सुन्नु पनि सम्पूर्ण पाप नाश भएर जान्छ। कानबाट भगवान प्रवेश गर्नुहुन्छ शब्दद्वारा।
त्यस हुनाले आजको दिन भगवान परमात्माको दिव्य आराधना वन्दनाको लागि मात्रै उत्तम दिन हो आजको दिन। र आज बुधबारको दिनमा विशेष गरेर कुनै काम नगरी भएन भने आजको दिन विशेष गरेर मिठो खाएर अथवा तिल खाएर काम गर्नु शुभ मानिन्छ। आज कर्कट राशिको यसै पनि घातबार हो। कुनै पनि काम गर्दा आज मिठाई खाएर गर्ने, आज शरीरमा तेल लगाउन उत्तम मानिन्छ, नयाँ कपडा पनि लगाउन सक्नुहुनेछ। तर आजको दिनलाई विशेष गरेर आज भगवानलाई मिश्री नुहाउने घिउ भोग लगाउनु अति प्रिय हुने दिन हो। आज हरियो पहेँलो वस्त्र भगवानलाई, त्यस्तै फुलहरू भगवानलाई पूजा गर्नु राम्रो मानिन्छ। आज बिहानको समयमा आजको दिन शतबीज छर्ने दिन हो। आज शतबीज भनेको चाहिँ 100 प्रकारका अनेक प्रकारका बिउहरू छर्ने। कहाँ छर्ने त भन्दा पशुपतिनाथ भगवानको वरिपरि मृगस्थलीमा छर्ने। त्यति मात्रै होइन, यो पवित्र तीर्थस्थलहरूमा गएर छर्नु अति शुभ मानिन्छ। यसको अनन्त पापहरू नाश हुने, पुनर्जन्म न विद्यते तीर्थस्थलहरूमा। माईधार, शिव शताक्षी, अर्जुन धारा, यति मात्रै होइन, पवित्र वराह क्षेत्रमा, पार्श्वत क्षेत्र, देवघाट क्षेत्र, त्रिवेणी क्षेत्र र त्यस्तै पवित्र पवित्र नदीहरूका पवित्र दिव्य धामहरूमा यो भगवान परिक्रमा गरेर यो सतबीज छर्नाले अनन्त फलप्राप्ति हुन्छ। सम्भव भए पाशुपत क्षेत्रको पशुपतिनाथ भगवानको मन्दिरको वरिपरिको प्राङ्गणमा परिक्रमा गर्दै छरेको त्यसको अनन्त फलप्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। र अन्य महत्त्वपूर्ण अन्य जानकारी, अन्नप्राशन गराउनको लागि 11 गते राम्रो छ। एउटा दिन मात्रै छ अन्नप्राशन गराउनको लागि। कुनै कुनै बालबालिकाको मसान्तिमा जन्म होला, कुनै कुनै बालबालिकाको 1 गते जन्म होला, कुनै कुनै लास्टको होला। तर लास्टको भए पनि 11 गते, 1 गतेबाट 10 गतेभित्र जन्मे पनि 11 गते, महिनाले गन्ने हो, दिनले नगन्नु होला। 11 गते नै अन्नप्राशन हुनेछ मङ्सिर महिनामा सबैको। अब यहाँहरूले कसै कसैले भन्नुहुन्छ मेरो बालक 20 गते जन्मेको, यति 11 गते त यति महिना 5 महिना पुगेन, 6 महिना पुगेन, त्यस्तरी गर्ने होइन, महिनाले महिना गन्ने। अब मङ्सिर महिना छ, अब साउनमा जन्मिए भने साउनबाट गर्ने, मसान्तिमा जन्मे पनि सङ्क्रान्तिमा जन्मे पनि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना हुन्छ। छोरीको छ भने छोरी 30 गते जन्मे पनि छोरीको 11 गते अन्नप्राशन गराउनु, त्यो छोरी 1-2 गतेबाट 10 गतेभित्र जन्मे पनि 5 गते 11 गते नै अन्नप्राशन गराउनु होला। एक अन्नप्राशनको लागि 11 गते राम्रो साइज जुरेको छ। र विवाहको लागि 6 गते, 8 गते, 13, 14, 18, 19 र 20 गतेलाई 20 गतेसम्म पात्रमा लगनहरू छन्। नयाँ घर बनाउनको लागि अति उत्तम दिनहरू 11, 19 र 20 गते राम्रो साइज जुरेको छ। दोकान खोल्नको लागि, नयाँ पसल राख्नको लागि 14, 19 र 20 गतेलाई 3टा दिन मङ्सिर महिनामा रहेका छन्। र आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ। आजको दिन दर्श श्राद्ध हो, निसी बार्ने दिन हो, भाला चतुर्दशी र शतबीज छर्ने दिव्य दिन हो आजको दिन। आजको लागि कुनै नयाँ काम नगरी भएन, गर्नै पर्यो, अर्जेन्ट आइलाग्यो भने 10:48देखि 1:08सम्मको समयमा राहुकाल हुन्छ। यो समयमा नयाँ काम नगर्नुहोला। अब कति बजे गर्ने, कति समयमा गर्ने, हजुरहरूले बार बेला मिलाएर गर्नुहोला। दिनभरिको शुभ बेलाहरू यस प्रकार रहेको छ। कुनै पनि काम गर्दा शुभ लाभ अमृतमा गर्नुहोला। यो यस प्रकार रहेको छ। बिहान 6:27देखि 7:47सम्म लाभ बेला, 7:48देखि 9:08सम्म अमृत बेला, 9:09देखि 10:28सम्म काल बेला, 10:29देखि 11:48सम्म शुभ बेला, 11:49देखि 1:09सम्म रोग बेला, 1:10देखि 2:29सम्म उद्वेग बेला, 2:30देखि 3:49सम्म चर बेला, 3:50देखि 5:10सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो सतबीजको लागि मैले हिजो पनि हजुरहरूलाई जानकारी गराएको थिएँ, पुनः आज पनि, किनकि यो महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण समय हो। बाला चतुर्दशीमा गर्नुपर्ने कर्महरू हेमाद्रीमा यस प्रकार उल्लेख गरिएको छ।
सुवर्णरतिका तुल्यं व्रीहिमेकं परिक्षिपेत् मृगस्थलीं परिभ्रम पुनर्जन्म न विद्यते। शास्त्रमा बताइएको छ यो बाला चतुर्दशीको दिनमा पशुपति क्षेत्रमा परिक्रमा गरेर त्यहाँ शतबीज छरियो भने पुनर्जन्म हुँदैन भनिएको छ शास्त्रमा। अनि यति मात्रै होइन, त्यहाँ पशुपतिनाथ भगवानको दर्शन गर्ने, गुह्येश्वरी माताको दर्शन गर्नुको ठुलो महत्त्व रहेको छ। बासुकी नागको पूजाको ठुलो महत्त्व रहन गएको छ। तद्दिने परिपूजयेत्, पशुपति नाथ भगवानको पूजा आराधनाको लागि विशेष गरेर 2 गतेको रात्रिमा नै जागरण बसेर बत्ती बालेर भगवानको नाम जप गरेर त्यसपछि बिहान उज्यालो नहुँदैबाट अनि त्यहाँबाट यो परिक्रमा गर्ने, सद्बीजहरू छर्ने, भगवानको नाम सङ्कीर्तन गर्दै ओम नमः शिवाय ओम नमः शिवाय भन्दै वरिपरि त्यो मृगस्थलीमा वरिपरि गुह्येश्वरीलाई भित्र पारेर पशुपतिनाथ भगवानलाई भित्र पारेर परिक्रमा गरियो भने यसको अनन्त फल प्राप्ति हुने र अर्को जन्म लिनु नपर्ने यस्तो दिव्य समय रहेको छ। भगवान भोले बाबाको नाम जप गर्दै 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 सतबीजहरू छर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय तपाईँको लागि आजको दिन राम्रो दिन हो। आज आफन्तजनबाट तपाईँलाई पूर्ण लाभ मिल्ने देखिएको छ। आज धर्म कर्ममा लाभ मिल्ने, पशु चौपायाबाट लाभ मिल्ने, विविध रत्न तथा धातुजन्य वस्तुबाट व्यवसायबाट तपाईँलाई अत्यन्त फाइदा हुने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ। धार्मिक अभिरुचि पनि बढेर आउने, तीर्थयात्राको पनि योग छ भने पतिपत्नी बीचको ममता पनि बढ्दै जानेले आपसी सद्भाव बढ्दै जाला। नोकरीमा प्रशस्तै तपाईँलाई धन प्रशस्तै मान लाभ मिल्ने योग छ भने आजको दिन गरिएका सबै काम तपाईँको लागि अनुकूल देखिएको छ। आज राजनैतिक क्षेत्रबाट पनि फाइदा पुग्ला। हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोची आँटेका कामहरू सबै सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम आज तपाईँको ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ सेतो। शुभ देवता भगवान हनुमानजी। शुभ मन्त्र तपाईँको लागि ओम हम हनुमते नमः।
वृष राशि,
समय अत्यन्त फलदायी तपाईँको दिन हो। आज विलासिताका सामग्रीहरू किनिने योग बनेको छ भने घर परिवारमा केही न केही शुभ काम बन्ने योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जाला। आत्मीयजनसँग भेटघाट हुने योग देखिएको छ। भौतिक सुख सुविधाहरू पनि राम्रो बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो। समय अति राम्रो छ। आज राम्रा राम्रा व्यक्तिसँग सङ्गत हुने, चारैतिरबाट राम्रा समाचार सुन्न पाइने, आज गरेको कामबाट उन्नति प्रगतिका बाटाहरू चारैतिर खुल्दै जानेछन् भने आजको दिन तपाईँको लागि धेरै फलदायी देखिएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय राम्रो देखिएको छ। महत्त्वपूर्ण काम बन्दै जाने, आँटेका काममा सफलता मिल्ने, अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको लागि उत्तम छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी। शुभ देवता भगवान शिवजी। शुभ मन्त्र ओम नमः शिवाय।
मिथुन राशि,
समय आजको दिन तपाईँको लागि रमाइलो र उत्साहजनक दिन आज तपाईँको देखिन्छ। प्रियजनसँग भेटघाट हुने, सम्पर्क बढेर आउने, अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जाला। आफन्तको सहयोग पनि राम्रो देखिन्छ। उपहार आदिमा खर्च बढ्ने खालको देखिए तापनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउने आजको दिन तपाईँको लागि धेरै राम्रो छ। तपाईँको राम्रो देखेर कसै कसैले हल्का ईर्ष्या डाहा पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिसँग सजग भएर काम अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि ग्रह राम्रो छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनबाट राम्रो सफलता मिल्ने, विद्या बुद्धि कृति बढ्ने, आजको दिन तपाईँलाई ज्ञान प्राप्ति हुने योग पनि बनिरहेको छ भने नयाँ कार्यको योजना बन्दै जाला। राजनैतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। भाग्यले आज तपाईँलाई विभिन्न अवसरमा जुटाउँदै जुटाउँदै जानेछ। समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क 4।
कर्कट राशि,
आज कडा मेहनतपछि मात्रै केही कार्यमा परिणाम राम्रो आउने देखिन्छ। तपाईको पछाडिबाट कुरा काट्नेहरू बढ्दै जालान्। पतिपत्नी बीचको समस्या पनि बल्झिन सक्छ। अनावश्यक झुट आरोप पनि आउने खालको समय छ। मन कुकर्म र गलत आचरणतिर पनि गहिरिएर जान सक्छ। समय त्यति भरपर्दो त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। खर्चिलो, झन्झटिलो र अप्ठ्यारो दिन तपाईँको देखिएको छ। समयले त्यति राम्रो साथ दिएको देखिँदैन। आज मन कुनै पनि काममा त्यति राम्रोसँग लागेको देखिन्न। आज ग्रह बिग्रिएको अवस्थामा तपाईँलाई अब्जस आउने, मन चञ्चल हुने, सोचेका काम पनि अलि भने जस्तो नहुने खालको ग्रह छ। घर परिवारमा पनि उल्झन देखा पर्ने देखिएको छ र आज सोचेका काम पनि रोकिने, जसलाई राम्रो गरौँ त्यही नराम्रो हुने र त्यस हुनाले आज हरेक काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान महाकाल र शुभ मन्त्र ओम महाकालाय नमः र त्यस्तै शुभ अङ्क तपाईँको रहेको छ 1।
सिंह राशि,
शुभचिन्तकहरूको सहयोग मिल्ने तपाईँको समय चलिरहेको छ। आजको दिन तपाईँको परिस्थिति तपाईँको अनुकूल हुँदै जाला। तपाईँले तारिफ योग्य काम गर्नाले आज मान सम्मान मिल्ने खालको समय चलिरहेको छ। अध्ययनमा पनि आज तपाईँलाई राम्रो प्रगति उन्नतिको योग छ। गर्दै आएका व्यवसायमा पनि तपाईँलाई राम्रो फड्को मार्ने अवसर जुटिरहेको छ। मेहनतले तपाईँका ठुला ठुला महत्त्वपूर्ण काम बन्दै जानेछन् र तपाईँको आफ्नो अनुभवले पनि ज्ञान बढ्दै जाने। आजको दिन तपाईँको लागि उत्तम दिन हो। आज ठुला ठुला काम गर्ने खालको समय चलिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले जग्गा जमिन काठहरू अथवा कल कारखानाबाट पनि लाभ मिल्ने खालको समय हो। कृषिजन्य उब्जाउबाट तपाईँलाई विशेष लाभ मिल्दै जाला भने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि अनुकूल र राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कन्या राशि,
दैनिक ग्रहस्थिति अत्यन्त दिव्य देखिएको हुनाले आज तपाईँको मेहनतले तपाईँलाई उचाइमा पुर्याउँदै जानेछ। प्रयत्न गर्दा तपाईँका प्रतिस्पर्धीहरूलाई उछिन्न तपाईँ सफल हुनुहुनेछ। पेसातर्फ आम्दानी बढ्दै बढ्दै जाने योग बनेको छ भने आज राजनैतिक क्षेत्रमा पनि तपाईँको राम्रो वर्चस्व होला। आज शरीरले पनि आज साथ दिने, स्वास्थ्य लाभ राम्रो हुने योग बनेको छ। तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका हुनाले अध्ययन अध्यापन तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसाय होस्, देश विदेशका कामहरू हुन्, यी सबै कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति तरक्की हुँदै जाने, मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। केही न केही राम्रा राम्रा काम बन्दै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको रहेको छ ओम श्री परमात्मने नमः। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 1।
तुला राशि,
समय राम्रो देखिएको छ। आज तपाईँलाई राम्रै राम्रा कामले साथ दिँदै जानेछ। तपाईँका मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने, आजको दिनमा तपाईँको राम्रो विचारले राम्रो काम बन्ने योग बनिरहेको छ। जस कारणले गर्दा तपाईँलाई आजको दिन आफन्तको पनि पूर्ण सहयोग मिल्ने, सामाजिक पारिवारिक जीवनमा आज सम्बन्धमा आज मधुरता आउने योग बनिरहेको छ। आम्दानी पनि बढेर आउला, मनोरञ्जनपूर्ण भेटघाट हुने, समयले साथ दिएको हुनाले खुसियाली नै खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने, लक्ष्मी माताले दिव्य फल वर्षाउने दिन हो। भाग्य बलियो छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिँदै जाने। चारैतिरबाट आज तपाईँको दिन उपलब्धि प्रगतिमूलक छ। घुमघाम गर्ने, मनोरञ्जनमा रमाउने, आत्मीयजनसँग भेटघाट्ने र राम्रै राम्रा अवसरले साथ दिँदाखेरि तपाईँले गरेको कामबाट पनि राम्रो नतिजा आउनेछ। समय राम्रो छ, जे गर्नुभएको छ त्यो काम तपाईँको लागि फलदायी र सफल हुने दिन देखिन्छ।
वृश्चिक राशि,
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन हो। सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, सामाजिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। चारैतिरबाट तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलता मिल्ने, आर्थिक उन्नति हुँदै जाने योग बनिरहेको छ भने तपाईँले गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, कृषिजन्य काम हुन्, कुनै पनि कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। र आज सरकारी क्षेत्रमा पनि तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ।
चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने। भाग्यले आज तपाईलाई पूर्ण साथ दिएको छ। आज गरिएका सम्पूर्ण कामबाट तपाईलाई पूर्ण लाभ र सन्तोष मिल्ने खालको शुभ दिन आज यहाँको रहेको छ। र आजको लागि तपाईँको शुभ देवताको नाममा आज भगवान नारायण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
धनु राशि।
आज साथीभाइहरूसँग सहयोग मिल्ने, हौसला मिल्ने खालको समय छ। तपाईँको इच्छा अनुसार समय बित्दै जानेछ। आँच मारेका काम पनि आज बन्दै जानेछन्। तपाईँको दिन शुभ फलदायी रहेको छ। काम बन्नुका साथै नयाँ कार्य थाल्ने होला। सामाजिक कार्यमा रुचि जाग्नेछ भने व्यापार व्यवसाय पनि फलदायी हुने, शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध कसिलो हुनेछ। परिवारमा सुख सन्तोष छाउने दिन छ। समय अति राम्रो देखिएको छ। नयाँ ठाउँ घुम्ने योजना पनि आज सफल हुनेछ। आफ्नो काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अति राम्रो छ। अचल सम्पत्ति प्राप्ति हुने, थिर सम्पत्ति पनि लाभ मिल्ने अथवा चर सम्पत्ति पनि मिल्ने, आफन्तको सहयोग मिल्ने, कुनै न कुनै राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने, सोचेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। शुभ देवता हनुमानजी, शुभ मन्त्र हनुमते नमः, शुभ अङ्क तपाईँको लागि आज 8।
मकर राशि।
समय अनुकूल चलिरहेको छ। दशमी मनस्यसितम आज भाग्यले साथ दिने दिन हो तपाईँको। आज प्रयासले तपाईँलाई राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिएको छ। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। प्रतिस्पर्धीहरू पछाडि हट्दै जालान् र काम गर्नमा उत्साह जागेर आउला। व्यापारमा राम्रो आम्दानी हुने खालको समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुने, मेहनतले गर्दा राम्रै उपलब्धि हासिल होला। रमाइलो शैक्षिक तथा व्यावसायिक दृष्टिकोणले पनि भ्रमण हुने योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको सुखद अवसर पनि मिल्ला। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले मेहनत र परिश्रममा विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले आजको दिन तपाईँलाई पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँको लागि आज गरेका कामबाट दिगो लाभ फाइदा हुने, सबैले तपाईँलाई विश्वास गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 4।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि विभिन्न अवसरहरू प्राप्त गरे पनि तर उतार र चढाव भने भइ नै रहला। आजको दिन तपाईँको लागि ठुला ठुला काम गर्ने आँट हिम्मत बनाए पनि तपाईँको कार्यको बीचबीचमा हल्का समस्या आउन सक्छ। यसबाट बच्नको लागि तपाईँले हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोस्, कसैसँग नहट्नुहोस्, आफ्नो आत्मबल दृढ बनाएर बोल्दाखेरि धैर्य भएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा पनि ध्यान दिएर बोल्नुभयो भने अवश्य नै तपाईँको दिन आज सफल हुनेछ। आँटेका कामहरूमा पुरा हुनको लागि तपाईँले आज मेहनत अधिक गर्नुभयो भने तपाईँले मेहनतले नै आज तपाईँलाई सफलता हात पर्ने खालको दैनिक ग्रह छ। र आजको दिन कतै कतै त राम्रै काम पनि भन्ने, तर कुनै कुनै काममा कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय मध्यम छ, जस कारणले गर्दा तपाईँको मेहनतमा भर पर्नेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्ति हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
मीन राशि।
समय आजको दिन तपाईँको लागि भने निकै परिश्रम गर्नुपर्ने खालको समय छ। शत्रुहरूको चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। केही बाध्यात्मक काममा जुट्नुपर्ने देखिए तापनि प्रयत्न गर्दा भने राम्रै फल प्राप्ति हुने दिन हो, तर मेहनत चाहिँ निकै परिश्रम गर्नुपर्ने देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि सावधानीपूर्वक चलाउनुहोला। यात्रामा केही समस्या आउन सक्छ। आजको दिन स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु। आज खानपान, आहार विहारमा, लेनदेनमा पनि ध्यान दिनुपर्ने समय हो। समयले कसै कसैलाई आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न पनि बेर लाग्दैन। जसलाई विश्वास गर्यो त्यसैबाट घात हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा के अस्तव्यस्त हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। अरूले ईर्ष्या द्वेष गर्ने, तपाईँको राम्रो देख्न नसक्ने मात्रै आज तपाईँको ग्रह स्थितिले देखाएको छ। र आजको लागि शत्रु नाश होस् भन्नुको निमित्त श्री बगलामुखी देव्यै नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको रहन गएको छ आज 9। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 4 गते बिहिबारको दिन भोलि औँसी तिथि रहन गएको छ। भोलि औँसी तिथि 11 बजेर 8 मिनटसम्म रहनेछ। स्नानदानका लागि औँसी हलो बार्ने दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैलाई पुनः मङ्गल होस् भन्दै पशुपतिनाथ भगवानको मनै मनले परिक्रमा गर्दै जहाँ हुनुहुन्छ, देश विदेश जहाँ हुनुहुन्छ, हृदयमा पशुपतिनाथलाई राख्नुहोस्। मनै मनले सदबीज छर्दै परिक्रमा गर्दै सम्झिनुहोस्, जहाँ हुनुहुन्छ त्यो फल प्राप्ति हुन्छ। हवस् त उनी पशुपतिनाथ भगवानको दिव्य वन्दना स्मरण वन्दना गर्दै म बिदा हुन्छु। कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय।